गाडी धेरैले चढ्नु भएको छ, मेरो मात्रै देख्नुभयो।
होइन, अब गन्दाखेरि तपाईँको नाम अलिक
हजुर,
मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुस् दिनै रात।
आज दाइलाई साइडमा राखेर लिएर आएको छु।
दाइ त पछाडि।
झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
नाकैमा बोला कि यसपालि त घरबारै होला कि, झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बानेर लैजाउँ कि त मैयालाई तानेर, पटुकीले कम्मरमा बानेर लैजाउँ कि त मैयालाई तानेर।
झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि। होला आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई।
झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ काँठ क्षेत्रका गायक घमेश दुलाल अनि उहाँकी बहिनी सुनिता दुलाल गायिका। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले तिजको गीतको तयारी, रेकर्डिङ सकियो, अब भिडियो बनाउने छिटै।
दाइ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
मैले पनि गीतहरू गरिरहेको छु, यसो दुई चारवटा यता नेपालतिरकै प्रोग्रामतिर बिजी छु।
आज अवार्डको नोमिनेसन पर्नु भएको छ। अवार्ड चाहिँ कतिवटा पाउनुभयो दाइले?
यस्तो अवार्ड यो त मैले यो अलि धेरै समय पछाडिको यो नोमिनेसनमा दर्ता भएको हो होइन। अब पहिला पहिला धेरै अहिले जस्तो जुन हामी चल्ने बेलामा, धेरै चलेको बेलामा यस्तो अवार्डहरू एकदमै कम हुन्थ्यो, एक दुईवटा मात्रै हुन्थ्यो, नेपाल टेलिभिजनहरूले गर्ने मात्रै अवार्ड हुन्थ्यो होइन। त्यो बेलामा सम्मान कार्यक्रमहरू हुन्थ्यो, त्यो चाहिँ अब धेरै नै अवार्डहरू पाइयो। जस्तै अब रेडियो नेपालको अब कम्पिटिसनहरूमा होइन, त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो होइन, त्यस्तो अवार्डहरू चाहिँ धेरै भएको छु।
काँठ क्षेत्रको गायक गायिकाहरूलाई अवार्डमा त्यति धेरै सामेल गराइँदैन भन्ने पनि कुरा आइरहेछ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो यस्तो पनि हो, अब त्यो मान्छे एउटा विवेकशील प्राणी भन्छ नि होइन, अनि मान्छेले चाहिँ नि अब त्यो काँठ क्षेत्र भनेको के भनेर नबुझ्नु भएको पनि होला। सङ्गीतको मर्महरू जस्तै काँठ क्षेत्रमा भनेको तपाईँको शास्त्रीय सङ्गीतहरू सब घुसेका हुन्छन्, नेपाली चलचित्रका गीतहरू सबै हेर्नु सबै काँठ क्षेत्रका फ्लेभरहरू छन् होइन। अब गीत सङ्गीत भनेको कुनै पनि खासै गरी मेरो हिसाबमा चाहिँ भेगीय सङ्गीत हुँदैन। सङ्गीत भनेको एउटा चाहिँ आफ्नो जस्तै अब पूजाआजामा लाउने भजन कीर्तन भन्ने छुट्टै भयो, त्यो चिजहरू भयो होइन। सङ्गीत भनेको सिङ्गो नेपालको एउटा सङ्गीत हुन्छ होइन, हरेक विधा त छुट्टै होला आफ्नो ठाउँमा, त्यसलाई त्यसरी छुट्याउनै चाहिँ नहुने हो भन्ने मेरो धारणा हो। जस्तै अब काँठ क्षेत्रकै भन्ने भने मैले पश्चिमका गीतहरू धेरै गाएको छु, आधुनिक गीतहरू गाएको छु, सेलो गीतहरू गाएको छु, राष्ट्रिय गीतहरू गाएको छु होइन। अब अलिकति दुःख लाग्छ, अलिकति यसलाई अलिकति ब्याक गर्दाखेरि चाहिँ त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने मेरो धारणा हो।
सुनिताजीसँग जाउँ हामी। लोकदोहोरी गीत गाएरै गाडी चढ्ने अनि देश विदेश घुम्नेमा सबभन्दा बढीमा पर्नुहुन्छ, कस्तो लाग्छ?
गाडी धेरैले चढ्नु भएको छ, मेरो मात्रै देख्नुभयो।
होइन, अब गन्दाखेरि तपाईँको नाम अलिक पहिले आउँछ।
हजुर, खुसी लाग्छ नि, त्यो त सबै दर्शक श्रोताको माया र साथले हो नि। हजुर, नत्र त त्यो सम्भव थिएन। दर्शक श्रोताको माया साथ एकदम, म भाग्यमानी गायिका पनि हो, मैले एकदम चाहिँ धेरै माया पाएको छु र मैले त्यो मायालाई चाहिँ सम्हालेर नयाँ नयाँ गीत सङ्गीत पस्की पनि रहेको छु र यस्तै गरी निरन्तर मायाको आशा पनि राखेको छु।
त्यो गाडीमा एक्लै चलाएर हिँड्दाखेरि साइडमा अर्को मान्छे पनि यसो अभाव भएको जस्तो लाग्दैन?
आज दाइलाई साइडमा राखेर लिएर आएको छु।
दाइ त पछाडि बस्नु होला, तर साइडमा बस्नु सधैँ त्यो गाडीमा हुइकिने, सधैँ हुइकिने मान्छे।
होइन, अगाडि। प्राय मसँग प्रोग्राममा जाँदाखेरि साथीहरू हुनुहुन्छ, साथीहरूलाई राखिरहेको छु, भाइ बहिनीहरू चढ्छन् अनि दिदीको छोरा।
मैले भन्न खोजेको जीवनसाथी।
जीवनसाथी, अब जीवनसाथी छिटै जुरिहाल्छ नि, त्यो कुरा हजुरलाई थाहा हुन्छ, अब छिटै भन्छु नि म।
आम दर्शकले हेरिराख्नु भएको छ, सुनिता दुलालको माघी बिहा होला या प्रेम बिहा होला, कस्तो होला भनेर आम दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ अब त्यो कौतूहलतामै राख्नुपर्छ, अहिले भन्यो भने त सकिहाल्यो नि। कस्तो हुन्छ होला, पर्खिनुहोस् है, अब केही वर्षपछि त पक्कै थाहा पाउनुहुनेछ उहाँहरूले।
गीत तपाईँले कुन गीतबाट अहिले नोमिनेसन पाउनु भएको?
अहिले चाहिँ मेरो त्यो मायालुको साथी रमाइलो भन्ने प्रकाश कटुवाल भाइको लय शब्दको गीत हो, त्यो गीतबाट हो।
अस्वस्थ हुनुहुन्छ भन्ने सुनिरहेको छु मैले, तर थोरै त्यो गीत थोरै अलिकति आम दर्शकहरूलाई सुनाइ।
त्यो गीत मनमा राखी राख्न नि सकिन, मनबाट हटाउन नि सकिन, मनमा राखी राख्न नि सकिन, मनबाट हटाउन नि सकिन, तिमीले नि माया मारेन, मैले नि माया मारिन, तिमीले नि मलाई छोडेन, मैले नि तिमीलाई छोडेन, यो माया रहेछ घाम छाया, हो माया रहेछ घाम छाया। यो अब छिटै आउनु लागेको मेरो गीत हो, महेश खड्काको सङ्गीत अनि हाम्रो राजेन्द्र थापाको शब्द।
पहिला घमेश दुलालको बहिनी भनेर चिन्दा र अहिले सुनिता दुलालको दाई भनेर मतलब त्यो पहिचान फेरिया छ नि, कस्तो लाग्छ?
होइन, धेरै ठाउँमा चाहिँ यो घमेश दाई तपाईँको को पर्छ भनेर सोध्नुहुन्छ कति। अब त्यो दाईलाई त बिर्सिने कुरै भएन, किनकि दाईका गीतहरू भनेको अब आजभोलिका गीतहरू जस्तो आज आयो भोलि नै भनौँ न बिर्सिने खालका गीतहरू होइनन् नि त। ती भने चाहिँ एउटा जनमानसको जिब्रोमा झुन्डिने एउटा कालजयी गीतहरू गाउनुभएको हो दाईहरूले। त्यसले गर्दा अब त्यो त दुवैले गर्व महसुस गर्नुपर्छ। अब दाई, अब घमेश दाई तपाईँको दाई हो भन्दा मलाई एकदम गर्व महसुस हुन्छ। अब मेरो नामबाट कति ठाउँमा दाईले चिनिँदाखेरि त्यो दाईलाई पनि अब हुन्छ, तर दाई त आफै अलरेडी आफ्नो त्यो ठाउँमा पुगिसक्नु भएको हो है। त्यसले गर्दाखेरि अब सबैले सोध्नुहुन्छ कि अब गुनासो चाहिँ के हुन्छ, कहाँ हराउनु भयो आजभोलि मात्रै हुन्छ, तर सबैले बिर्सिनु चाहिँ भएको छैन क्या, कहाँ हराउनु भयो कहाँ हराउनु भयो भन्ने गुनासो मात्रै हो। हजुर।
दाइ कहाँ हराउनु भयो त?
छैन, हराएको छैन, हराएको छैन। अब छिट्टै राम्रा राम्रा गीतहरू लिएर आउँदैछु दर्शक श्रोतामाझ, तपाईँहरूको मिडियामा पनि फेरि आउँछु।
दाइको त्यो चर्चित एउटा गीत दाइकै आवाजबाट सुनाउनु।
साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। चिठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, केमा थापौँ काटियो दाहिने हात, आमा दिनुहोस् है आशीर्वाद। मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात, तर नरुनुहोस् दिनै रात। हजुर,
तपाईँले धेरैजना गायिकासँग चाहिँ अपोजिट गाउनु भएको छ, सुनिता दुलालसँग चाहिँ कहिले गाउनुहुन्छ?
बहिनीसँग पनि गाएको छु मैले, तिचो गीतहरू गाएको छु। झम्के फुली नाकैमा बोलाकी
दुईजनाले सँगै गाइदिनु कस्तो छ?
अब आउनेमा पनि हामीले
अहिले रेकर्डिङ भइराखेको छ।
थोरै गाउन झम्के फुले चाहिँ दुईजनाले सँगै।
झम्के फुले
नाकैमा बोलाकी यसपालि त घरबारै होला कि, झम्के फुले नाकैमा बोलाकी यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर।
आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई।
झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि, झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि। हजुर,
हामी अन्त्यमा छौँ, मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुरा छ भने दुईजना पाले।
केही छैन, हजुरलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँलाई पनि धन्यवाद। तपाईँको यो च्यानलले धेरै धेरै सफलताको कामना गर्न चाहन्छु र दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामी कलाकारलाई पनि माया गर्नुहोस् अनि यहाँहरूलाई पनि हामीले मिठा मिठा गीत सङ्गीत पस्किन सकौँ, यही भन्न चाहन्छु।
हजुरको अमूल्य साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
www.fewatimes.com।